यो जीवन मात्र होइन, युरोप पनि सोचे जस्तो होइन रहेछ भन्ने कुरा मैले त्यति बेला थाहा पाएँ जति बेला पोर्चुगलको राजधानी लिस्बन स्थित एक भित्तामा लेखिएको दुई शब्द सहनशीलताको सहर लिस्बन भनेर देवनागरिक शब्दमा लेखिएको पाएँ। त्यो भित्तामा त्यो शब्द अहिले आफै मेटिसकेको छ। त्यहाँ सबै देशका शब्द कोरिएको एउटा भित्तो थियो, जुन भित्ताको अगाडि चर्चित झिन्झिना पोर्चुगिज रक्सीको पसल छ। त्यसपछि हरेक घटना हदभन्दा बढी सहे मैले। मैले मात्र होइन होला, सबैले पक्कै सहेको हुनुपर्छ। मेरो मात्र होइन, हरेक मान्छेले जन्मिएदेखि नेचर कल्चरसँगै बोकेर आएको हुन्छ। अझ नेपालमा जति उमेर खर्चिएर आएको मान्छेको त जहाँ गए पनि बानी बेहोरा केही फरक हुँदैन, जस्तो नेपालमा उस्तै हुन्छ यता पनि। जति बढी उमेर हुन्छ त्यति सिप र अनुभव यतै ल्याएको हुन्छ, तर यहाँ ती सिप अनुभवहरूको कुनै छेउ टुप्पै नमिल्दा त्यो मान्छे साँच्चीकै लाटो हुन्छ। भाषाको त के कुरा गर्नु, कोही कोहीलाई त ओला सिक्नलाई पनि महिनौ लाग्छ। पोर्चुगिज भाषा कठिन मात्र होइन, महाकठिन। उसलाई बन्दिया, बोतार र बोनोइत भन्न नै महिना मात्र होइन, वर्षौं लाग्न सक्छ। कार्ड बाहेक पोर्चुगलमा के छ र? सिधा र सामान्य मान्छेका लागि अनेकौं गोता, हन्डर, ठक्कर, घात प्रतिघात, धोका बाहेक केही छैन यहाँ। जब कोही मान्छे पोर्चुगल आइपुग्छ, उसले देखेका हर दिवा सपना भत्किन्छन्, रुन पनि सक्दैन, हाँस्न पनि सक्दैन। हाँस्न र रुन के यहाँको साग्रेस भनौँ, सुपरबग वा भिनोको सहारा लिनुपर्छ। साँच्चीकै मान्छे आइपुग्दा अर्को भइसक्छ, चाहे नेपाली होस् या इन्डियन, पाकिस्तानी या बङ्गाली, किनभने दक्षिण एसियाली मुलुकका मान्छेको हट मुटु हुन्छ। मुटु भएकासँगै धड्कन पनि हुन्छ। धड्कन हुनेसँगै मन, मन हुनेसँगै माया, माया हुनेसँगै गहिरो सम्बन्ध। तर यहाँ कोही कसैसँग गहिरो सम्बन्ध हुँदैन, हुन्छ त स्वार्थको लेनदेन। हर कोहीको सपना हो युरोपियन कार्डको। त्यसका लागि लिगल इन्ट्रीबाट सबैको कहानी आरम्भ हुन्छ। त्यो पाएको दिनको पहिलो खुसीको तुलना कसलाई भनौँ अथवा कसलाई भनाउनु हुन्छ? फिनान्सको नम्बर आएको दिनको के कुरा, काम पाएर होस् या त्योभन्दा अघि सोसियल सेगुरान्साको नम्बर पाएका दिन जति नै दुःख भए पनि खितितिति हाँसिदिन्छ हरेक पोर्चुगलमा रहेका प्रवासीहरू।
त्यसपछि हर कोही प्रवासी जब काममा लाग्छ, अर्को जिन्दगीको मोडमा पुग्छ, त्यो आप्रवासीको सपना टिआर कार्ड हुन्छ। कार्ड हुन काम हुनुपर्छ, कामसँगै ट्याक्स, सरकारलाई कर तिरेको हुनुपर्छ। कामका कुरा भनी साध्य छैन, लेख्दा महाभारतको कथाभन्दा ठुलो ठेली हुन्छ। पहिला त भाषाको कारणले दक्षिण एसियाली मुलुकका जोसुकैले पनि गतिलो काम पाउँदैनन्, पाए पनि कोपाको अर्थात् भाँडा माझ्ने काम पाइन्छ। हर कोहीको प्रवेश कि भाँडा माझेर वा खेतीमा ओलिभ झारेर सुन्तला स्याउ गोलभेडा टिपेर हुन्छ। के गर्नु, कार्डका लागि जस्तै स्वाभिमानलाई बिर्सिएर ऊ तयार हुन्छ भाँडा माझ्ने वा 3D dirty danger र डिस्ट्रोयको काम गर्न। युरोपेली बन्ने सपनामा युरोप छिरेका हरेक मान्छेको कहानी हो यो, तर यो कहानीभन्दा मेरो सत्य कथा नितान्त बेग्लै छ। त्यो कथाभित्र यति व्यथा छन्, त्यो सुनाउँदा मेरा मात्र होइन तपाईँका आँखा रसाउन सक्छन्। हुन त हरेक मान्छेका कथा हुन्छन्, कथा र व्यथा नभएको मान्छे भेट्टाउन असम्भव छ। कसैका कथा लिखित हुन्छन् त कसैका कथा अलिखित। ठुला बडाका कथा त आत्मकथाका रूपमा छापिन्छन्। ती छापिने कथामा कति वास्तविकता हुन्छ उनीहरू नै जानुन्। तर मेरो कथाले पोर्चुगल छिरेपछिको मोड अर्कै छ। युरोप भन्नासाथ पैसाको बोट होला सोच्थेँ मैले। त्यो जगदीश आजसम्म मैले भेटेको छैन। उसले पैसाको बोट हुन्छ भन्ने गरी मलाई लोभ्यायो। ऊ नर्वेमा थियो, उसको भाइ बच्चालाई भेटेको छु, राम्रा लागे उनी चाहिँ। यति यहीँ आएर भेटेको। पैसा हुन्छ भनेको युरोपमा त जाल मात्र होइन, झेल मात्र होइन। मलाई एउटा स्वास्नी प्रसाद गौतम र द्रव्यदेवी गौतमले सुरुवात दिनमै नराम्रो गरी फसाए। युरोपियन कार्डको मोहमा म एकाएक दलदलमा फसेँ। जति निस्कन खोज्यो उति भाँसिएँ। त्यो गौतम परिवारसँगै बस्दा घनघोर जङ्गलमा हराएको मान्छे जस्तो लाग्थ्यो। कुन बेला कुन जन्तुले आएर आक्रमण गर्ला, एक घाँस बनाइदेला जस्तो लाग्थ्यो। न भाषा, न सहारा, न यहाँको जीवनशैली। म लुटिएको कथा न कसैले सुन्ने। झन् पुरानो नेपालीको व्यवहार उत्तिकै रुखो र भनी साध्य छैन। लेखेर भनेर के साध्य? कसैले सत्य कुरा नभन्ने अनि मान्छे के हुन्छ तपाईँ भन्नुहोस् त। आखिर सबै त्यही अवस्था पार गर्नुपर्छ। यहाँनिर भन्न चाहन्छु, तपाईँ कोही कसैलाई त्यत्तिकै ट्रस्ट, विश्वास नगर्नुहोस् है। मैले जस्तै दुःख पाउनुपर्छ। यो वाचनका लागि मेरो कथा वाचन होइन, तपाईँको आँखा खोल्ने दिव्य ज्ञान पनि हो। यो कथाको सार पनि यही हो। हामी नेपाली जहिले जहाँ पनि विश्वास गर्छौँ, तर म भन्छु तपाईँ आफूले मात्र विश्वास गर्नुहोस्, अरूलाई भरोसा दिलाउनुहोस्। यो सबैका लागि ट्रान्जिट मुलुक हो। यो पोर्चुगलमा सबै अस्थायी हुन्, सबै रातो पासपोर्टको प्रतीक्षामा छन्, सबैको आफ्नो गन्तव्य फरक छ। त्यसैले सबै एयरपोर्टको ट्रान्जिटमा रहेका यात्रु साथी जस्तै हुन्, किनभने सबैको व्यवहार यहाँ हमाल सापकोटा श्रेष्ठ परिवारलाई छोडेर पोर्चुगलमा बसोबास सबैको अस्थायी हुन्छ। जो यहाँ अस्थायी बस्छन्, केहीलाई छोडेर सबै शिकारी हुन्। कुन बेला तपाईँलाई शिकार बनाउँछन् स्वयं तपाईँलाई पनि थाहा हुन सक्दैन। कुरा गर्दै थिएँ, म आजभन्दा 9 वर्ष अघि एक अन्तर्राष्ट्रिय सेमिनारमा भाग लिन युरोप आएको थिएँ। नेपालमा आफ्नै शान थियो। पत्रकारिता, कानुन व्यवसाय र मेरा आफ्नै कारोबारहरू थिए। कारोबारमा क्यालकुलेटरले धोका दिएपछि छिटो धन कमाउने योजना बनाएर आएको म त्यो अन्तर्राष्ट्रिय सेमिनार सकिएपछि साथीहरूलाई छल्दै मैले पहिलो अभिभावक शम्भु गौतमलाई बनाएँ।